ल आज हाम्रो यहाँ फेरि आइपुग्नु भएको छ चिप्ले दाजु। ए के पो है फेरि नाम बिर्सेँ।
होइन, भन्नुहोस्, तपाईँले भन्नुहोस्, भन्नुहोस्।
होइन होइन होइन, नाम गाउँले।
गाउँले गाउँले गाउँले
रुने रुने रुँदै गरोस्, हाँस्ने हाँस्दै गरोस्, म अगाडिबाट गएको।
र गाउँले दाजुले आज हाम्रो आसामको बहिनीको लागि एउटा दामी गीत गाउँछु भनेर यहाँ माइक पक्रिसकेको छ।
डेडिकेट।
लु हानिदिनुहोस् त गाउँले दाजु।
ल हानिदियो हान्दै हान्दै।
लो, मैले के के गीत गाउन अब?
लु न अब यो अघिको भनेको चाहिँ गीत चाहिँ गाइहाल्नु नि छिटो,
ए कान्छा अरे हौ, ए कान्छा।
हजुर।
अहिले गाउँदै गर।
कान्छा हौ।
ठट्टैमा यो बसी जानु लाग्यो ए कान्छा
लु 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 लु
ए कान्छा चट्टै
ठट्टैमा।
अझै मुखमा अलिक नजिकमा हो, त्यतिमा नजिकमा लानु नि।
माया पैसा जान लाग्यो हो, तारा मात्र होइन सुन पनि झारिदेऊला,
यता यता यसमा हो, यसमा गाई गोरु अब आयो त।
झारिदिउँला।
हलगारू बाँधेर औँठी सजाइदिउँला। स्वरले नहुँदो रहेछ हौ मलाई दाजुभाइ र
होइन,
यहाँ हेर्नु त, ऊ हलगोहरू
दिदीबहिनी। होइन, पटेका नपड्काउ।
गाउन गाउन गाउन, पड्काउँदैन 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 हौ।
के पड्काउँदैन पड्काउँदैन।
त्यो अगुल्टोले हिर्काएको कुकुर
लु न छिटो
अब चाहिँ गडबड गऱ्यो भने चाहिँ यो हलगोहरू चाहिँ पड्काउँदैन भनेको।
लु,
कहाँ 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 पड्काउनु?
होइन पड्काउँदैन।
पड्काउँदैन, गाउनु न गाउनु न।
पड्काउँदैन हौ।
ए कान्छा मलाई सुनको, लु न छिटो छिटो।
हलगोहरू, लु हलगोहरू चाहिँ उम्क्यो
होइन, मेरो स्वरले नहुँदो रहेछ
होइन दामी
होइन,
है।
दामी दामी भिउसँग
होइन होइन बाजे, नाति भएर भनेको।
गाए गाए होइन एउटा
होइन, यसो गरौँ, यसो गरौँ, यसो गरौँ न
होइन,
बाजे
त। लु
हलगोहरू उम्क्यो भने चाहिँ यहाँ हलगोहरू उम्क्यो भने चाहिँ यहाँ ठिक हुँदैन है।
बरु खानु कि तर उयो ओ मामा देऊ न यता स्पिकर गाउँछ नि।
होइन, हलगोहरू उम्क्यो भने चाहिँ यहाँ ठिक हुँदैन।
बाजे,
लु हलगोहरू उम्क्यो भने चाहिँ,
अब गीत गाएन भने त केटाहरूले पड्काइदिने अरे।
होइन
हलगोहरू उम्क्यो भने ठिक हुँदैन है। हलगोहरू उम्क्यो भने चाहिँ
होइन ऊ गीत गाएन भने पड्काइदिने अरे ऊ।
बरु नाचिदिन्छु, बरु म
लु एउटा होइन,
होइन होइन, पहिला गीत गाएर हौ।
बस न, बसौँ बसौँ न।
होइन
लु अघिल्लाले
नाचिदिन्छु बरु।
गीत गाएन भने
आज सुन्नु नि,
हटाइदिनुहोस् अहिले,
पड्काइदिन्छु भन्दै थियो केटाहरूले
यहाँ सुन्नु नि हौ,
यो होइन
पटेका
त्यो छोड न,
यो
अर्कै होला।
पड्काउँदैन हौ,
थप्पडले
पटेका हौ पटेका।
पटेको।
अब हुँदैन,
यहाँ सुन्नु नि,
बाजे
ल त्यसमा गीत गाएँ ल।
यहाँ सुन्नु न, एकछिन डिस्टर्ब नगर केटा,
बाजे, नातिले भनेको एउटा मिठो गीत गाइदिउँ त लु।
होइन मामा
आउँदैन हौ मलाई,
डिस्टर्ब नगर, डिस्टर्ब।
आउँदैन।
तपाईँलाई जुन चाहिँ आउँछ त्यही गीत गाउनु न,
होइन, आउँदैन, आउँदैन
होइन होइन
जुन चाहिँ आउँछ त्यही
मलाई, स्वरले हुँदैन।
दुई शब्द चाहिँ यहाँ
बाजे, होइन होइन,
बरु नाचिदिन्छु बरु म।
होइन होइन,
एउटा भैँसीको चुटुक्क खाने वैयाँ वैयाँ गर्ने त्यत्तिकै गीत आउँछ। छिटो न अन्त लु न, आउँछ हौ।
होइन जुन चाहिँ आउँछ त्यही गीत गाउनु न।
होइन, आउँदैन,
अहिलेको दामी थियो त हौ ए कान्छा भन्ने गीत।
अँ
यसो गरौँ न, गीत नगाउँ कि
आउँदैन, आउँदैन।
ओइ कबिर
हाम्रो मान्छेलाई एकछिन एकछिन डिस्टर्ब नगरौँ कि, अब गीत नगाउँ।
ए कान्छा भने
अब यो जुन हाम्रो देश स्वतन्त्र भयो नि हिजो 15 अगस्त
नगर।
15 अगस्त हजुर।
तक्लिङमा मनायो नि, त्यसको लागि दुई शब्द माइकमै पक्रेर यहाँ दर्शकलाई यहाँ पक्रेर यहाँ
र हाम्रो तक्लिङको दाजुभाइ र चेलीबेटी र बाजे बोजूहरूले राम्रो गरेको तक्लिङ एरियामा हेर्नुहोस्, खेलकुद है, खेलकुद मैदानमा तपाईँको
अलिक नजिक, अलिक नजिक। अँ यहाँ
आयो एक बोतल रक्सी।
ए हल्ला नगर्नु,
कति राम्रो गर्नु भएको छ दाजुभाइहरूले है।
अलिक छेउमा लानु न,
अलिक माइक छेउमा
र
मुखमा हाल्नु।
प्राय तपाईँको थुप्रो मान्छे आउनु भएको छ, हेर्नु कहाँ मुखमा खाँदैन ए लो
अँ
उल्ला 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 उल्ला
छेउ
भन्नु न भन्नु न।
उल्ला उल्ला
नपड्काउ, पड्का नपड्काउ,
उल्ला उल्ला उल्ला
होइन
नपड्काउ है।
होइन होइन होइन
छेउमा लगेर बोल्नु भनेको हो त्यतिमा।
बोल्नु बोल्नु यतिमा।
र तक्लिङको दाजुभाइ र दिदीबहिनी र बाजे बोजूहरूले सबैजनालाई मनोरञ्जनको लागि हिजो 15 अगस्तको लागि
अलिक छेउमा लानु न, छेउमा।
हो
दामी गरिदिनु भयो, दामी। र मैले प्राय कतिवटा भिडियो बनाएँ, 3टा त छोडी पनि दिएँ, गोलीको पनि छोडिदिएँ है।
भन्दै
भन्दै अब अझै छ ब्यालेन्स छोड्नुपर्ने मैले, अझै छ।
अलिक नजिक नजिक नजिक।
र थुप्रो छोड्दाखेरि पनि मान्छेले कराउँदो रहेछ, कहाँ खाँदैको तिमीले
ओ केटाहरू त यहाँ है, गोलीको केटाहरू त पार्टी आज आउन अगाडि नै के ल्याएको ला फेरि अब अस्ति पनि त्यता कहीँ घप्टायो अरे भन्दा सुनेको थिएँ त।
डोको है त, डोको
हँ
डोको।
अन्त आज त गोली केटाहरू पार्टी खाँदैछ त यहाँ त, तिमीलाई भनेन।
खै अब मलाई त बोलाएन, त्यत्रो भिडियोहरू त बनाइदिएँ मैले गोलीहरूको।
त्यो त ऊ गणेश है हाम्रो प्रेसिडेन्ट, उसलाई भन्नुपर्छ।
ए गणेश भाइ हो, भतिस, भतिस हो नि
भतिस र हिजो खायो खाना।
तल।
अँ
खाएँ नि, खुवाएँ दाजुभाइहरू।
पैसा माग्दैछ त केटाहरूले त, तिम्रो नाममा 550 भएको छ अरे।
हजुर, आफै कहाँ सबैले फोक्टा खायो, मलाई चाहिँ के 5.5 हो?
लु यो घोप्टाइदिउँ त, यहाँ रब्रोको घर अगाडि घोप्टाइदिउँ त।
होइन नि, यो अर्डरको अब यहाँ घोप्टाएर कहाँ मलाई फाइदा भन अर्डरको मैले
घोप्टाउनु घोप्टाउ। अब केटाहरू यहीँ छ, म क्यास दिइहाल्छु पैसा पनि,
अब उहाँ मैले
खाना पनि पायो माल पनि पायो यहाँ हो भने।
अब जमान दिएको छु मैले,
अब त्यो म जान्दिनँ। अब कहाँ तिम्रो अप्सन, तिम्रो यहाँ हातमा पैसा छ रेडी हो, माल पनि पायो भात पनि पायो, अब घोप्टाउने कता? ठिकै छ, म हिँडेरै जान्छु, बटाडै पुग्छु भन्यो भने जाऊ, त्यसै फोकटै घुमेर आऊ। कुरा त सफा हो मेरो।
होइन
अब घोप्टाउनु नघोप्टाउनु तिम्रो जिम्मा हो।
मैले ल्याइदिन्छु भनेको छु नि त।
अब त्यो म जान्दिनँ नि त। यहाँ घोप्टायो भने ऊ खाना पनि रेडी छ गोलीको केटाहरूसँग, अब हो डान्स पनि हुन्छ।
होइन खाना त मैले खाएर आएको घरबाट,
त्यसो नि ठिकै छ, माल पानी परेन।
फर्सीको तिहुन पकाएको थिएँ गट्टा झिँगे माछा हालेर मिठो।
ए अँ गट्टा अँ छैन, कहाँ छ झिङ्गे माछा?
मैले परबाट ल्याएको थिएँ लाचेनको घरबाट दोकानबाट।
त्यो लाचिनलाई सोध त, उहीँ छ लाचिन।
लाचेन उहीँ छ, लाचेन उहीँ छ। ओ लाचेन भाइ, फर्सी कट्टा ल्यायो?
झिँगा यहाँ त ढाड्नु पनि आउँदैन, पक्रित हाल्छ केटाहरूले। अन्त
ओ लाचेन भाइ,
तपाईँले त भात नखाइकन आयो तलबाट है।
यिनीहरूले खेद्यो नि त मलाई।
फर्सी कट्टा ल्यायो यहाँबाट? ल्याएको छैन तपाईँले फर्सी कट्टा?
के हो
क्या हो?
फर्सी गट्टा मेरो घरमै थियो।
ल्याएन दोकानमा लाचेनको कहाँ ल्यायो अरे? त्यसले भन्दैछु यहाँ अहिले झिँगे कुरा नगर, अहिले फर्सी कट्टा भनेको होइन।
झिँगे माछा भनेको झिँगे माछा, फर्सी गट्टामा चाहिँ झिँगे माछा।
होइन हौ, ओ घोप्टाएर देखाइदिउँ न लु, आज यहाँ घोप्टाइदियो भनेर भिडियो एउटा छोडिदेऊ न।
अब मैले वचन दिएको छु,
अब त्यो म जान्दिनँ तिम्रो वचन सचन के हो कसो। ठिकै छ। अब र ब्रो भाइ पनि काम लाग्दैन भन्यो भने पनि ठिकै छ होइन?
भोलि ल्याएर घोप्टाइदिन्छु।
होइन हुँदैन। तिमीले हिजो पनि मलाई ग्राउन्डमा के भनेको थियो केटा हो?
के भन्यो मैले?
हिजो ग्राउन्डमा के भन्यो?
के भने तपाईँलाई?
बिहानै ल्याइदिन्छु भनेको।
त्यो त कुखुरा चोप्ने छाप्री पो भनेको अब घरि हुँदैन भन्छ, घरि हुन्छ भन्छ, अब
अन्त खोइ त अन्त
अब पेट अगाएपछि मात्रै मान्छे जान।
होइन। लु यो चाहिँ घोप्टाइदियो आज, जेसुकै होस् देखाइदियो आज, एउटा भिडियो बनाउनु लु, सुरु गरौँ न यहाँ। तिम्रो क्या सधैँ घोप्ट्याउँदाखेरि भिडियो बनाउँछ नि, पैसा थापेको। लु उ यहाँ
होइन तपाईँलाई के गर्ने हो?
जे भए भए पनि घोप्टाउ न। लु अलिसा पैसा लिएर आऊ त यहाँ बाहिर, उसले यहाँ घोप्टाउने भयो आज।
र रक भाइको मैले घोप्टाइदिएको
बटाडा लोहेको डोको।
बडाडा लगाएको, तर यहाँ र्याक र्याक पाएर यो घर पनि हेरिदिनुहोस्।
ठिकै पारे बुढो बरु। किन ओ बुढो किन बित्थामा बोकेर हिँडिबस्नु एक देश होइन बरु।
मेरो घरमा खेताला पनि छ है।
बरु यहीँ ठिक छ, यहीँ ठिक छ। त्यो घर अगाडि घोप्टाउनु पर्छ है, घोप्टाउनु चाहिँ।
होइन
बुहारीलाई बोलाउनु नि त, चेलीबेटी नभनौँ है बुहारी है, चेलीबेटी मिल्दैन है।
बुहारी बुहारी एउटा सानो ढुङ्गा, एउटा सानो ढुङ्गा चाहिँ चाहियो।
सानो ढुङ्गा कहाँ लगेको डोको यता घोप्ट्याउने।
ए यहाँ रहेछ, पटेका पटेका पो बनाउँदैछ है। बुहारीले दिइहाल्नुहुन्छ पैसा।
पैसा भइहाल्यो त।
गोर्खे घरको अगाडि घोप्टाइदिन्छु ल।
ठिक पार्यो। यो डोको त अलिक कलिलो, चोयाले बुनेको जस्तो छ त हौ गाउँले दाजु।
हजुर
चोया कलिलो हो,
कहाँ हो? पोहोरको बाँस हो यो।
पोहोरको बाँस।
ल बुहारी आउनुहोस् तपाईँ अगाडि।
यहाँ आमालाई बोलाउनु, आमालाई।
ए भाउजू आउनुहोस्, म डोको ल्याइदिएँ।
यो डोको चाहिँ त्यसै ल्याइदिएको गिफ्ट
भित्तामा।
किन उहाँ त्यत्रो पर पुग्नु
किन एक देश हिँडिबस्नु, आखिरमा यहीँ ठिकै छ त अन्त, एक दुई पैसा भए पनि आउने।
होइन, यो डोको चाहिँ गिफ्ट ल्याएको कि पैसामा हौ?
होइन नि? अबै मेरो रोज खेतालालाई पैसा नदिनु।
लु गाउँले 10वटा औँलामा ट्यालेन्ट बुद्धि भएको मान्छे चाहिँ यस्तो हुनुपर्छ नि त।
कस्तो डोको ल्याएर यहाँ डोको बोक्ने मान्छे छैन फेरि।
ओ बुढो, यो केटाहरूको काम है, यो फुटबल खेल्ने खेलाउने केटाहरूको काम हो।
अब त्यो
ओ भाइ
गाइस है, र बडाडा म तर्फ गएको थिएँ डोको लिएर, हेर्नुहोस् है। र हाम्रो यहाँ रक भाइले नै राख्ने अरे, उता नजानु अरे मलाई, त्यत्रो टाढो है।
टाढो किन हिँड्नु?
र गोर्खे घरको अगाडि घोप्टाइदिन्छु। लु बुहारी आउनुहोस्। ल पटेका चाहिँ नपड्काउनु है,
अब त्यहाँ गोप्टा डोको बोक्ने मान्छे छैन, के गर्नु ल्याएको होला है?
दुईवटा छ दुईवटा। ल हेर्नुहोस्, यो नर चाहिँ म लान्छु ल।
यसको दाम तपाईँलाई भन्नुपर्दा यसको 150, यसको 100
अप्पै त्यो त कहाँ हुन्छ त, 600 रुपियाँ
गर्दा 250 रुपियाँ चाहिँ ठक्कै भयो।
भयो। अँ
र तपाईँको पोहोरको बाँकीमा सुल्यो।
हुँदैन त्यस्तो, त्यो परिकारले त हुँदैन।
धन्यवाद गाउँले दाइ, हात मिलाउ ल्याइदिनु भयो।
होइन, त्यो परिकारले हुँदैन।
घरमै ल्याइदिएकोमा
600 रुपियाँ लु बुहारी दिनुहोस्, 600 रुपियाँ।
होइन हौ, पोहोरको हिसाब ठिक्कै मिल्यो त दुई भाइ।
होइन, आफै कहाँ हुन्छ त्यस्तो परिकारले,
लु आस्याङ, उहाँले ल्याइदियो, यो राखौँ त उता लगेर
होइन। लु आफैले बोक्नु पर्ने होला
हुँदैन।
राखौँ राखौँ आस्याङ, यो भाँडमा
डोको।
आफै म उहाँ बड्डाडा पुऱ्याएँ भने मैले
यो लाइसिन हो, लाइसिन हाम्रो लाइसिन, लाइसिन आयो हाम्रो।
सुकाउँदा। ल लगाइदिनु, ल धन्यवाद।
600 रुपियाँ, 600 रुपियाँ।
होइन हात मिलाउ,
म हात मिलाउँदिनँ, हात मिलाउँदिनँ भाउजू,
होइन हौ, आज बल्ल मौका पऱ्यो कि, हात मिलाउ हात मिलाउ।
होइन हात मिलाउँदिनँ।
होइन धन्यवाद गाउँले दाजु, धन्यवाद। होइन यहाँ क्यामेरामा उहाँलाई चाहिँ धन्यवाद, वचनको पक्का छ उहाँ।
गोर्खा घरमै घोप्टाइदिएको छु, गोर्खा घरमै घोप्टाइदिएको छु है मैले।
पोहोरदेखि ल्याउँछु भनेर आज बल्ल ल्याइपुऱ्याएको छ। धन्यवाद धन्यवाद तपाईँलाई चाहिँ माने मैले दाजु, माने, धन्यवाद।
हजुर, अब माने त हो, अब 600 रुपियाँ त दिनु पऱ्यो नि मलाई,
गाउँले दाजु
होइन पोहोरको कुरो मिल्यो त अन्त,
नभए बड्डाडा पुऱ्याउँछु म, बड्डाडा पुऱ्याउँछु। नर चाहिँ मैले लगेको है घरमा, मलाई चाहिन्छ नि त।
लग्यो लग्यो, पोहोरको कुरामा मिलाउँ न पहिलो, पोहोरै अर्डर गरेर त्यो के त्यो अलिअलि होइन त्यो
होइन के पोहोरको कुरो आफै कहाँ हुन्छ, हुँदैन है। बुहारी, बुहारी है बुहारी,
बढे बढी बढ्छ के
अलिअलि हिसाबमा मिलाउन छ कि कोही त अन्त।
बुहारी हो। एउटा भ्लग पनि बनाएँ है,
हामी दुईजना दाजुभाइ के हिसाबमा मिलाउँदा हुँदैन। हिजो ग्राउन्डमा अन्डै खायो तिमीले 10वटा त।
एउटा भ्लग पनि बनाएँ। आफै मैले दुईवटा खाएँ, तपाईँले 8वटा खानुभयो। त्यो चेलीबेटीलाई पनि खुवायो अन्डा।
ल
त्यो कहाँको चेलीबेटी हो म चिन्दिनँ, हेर्नुहोस् कहाँको चेलीबेटीहरूलाई पनि खुवायो अचारसित।
ल लु, अब यहाँ बुहारीको अगाडि सबै बग्दिने अन्त, कसलाई अन्डा किन्थ्यो बुहारीको अगाडि सबै भन्ने।
हजुर, अँ भनिदिन्छु बुहारीको घरमा खुवायो उहाँ भाइले। खै कहाँको चेलीबेटी म चिन्दिनँ, मैले त दुईवटा त खाएँ, उहाँले 8वटा खायो।
अन्त चाहिँ खुवायो।
अब तिमी चेलीबेटीसँग तिमी बात मार्ने, मलाई दोस्याउने यहाँ मेरो घरमा आएर फेरि बुढीले कराउँदैन मलाई।
अब त्यो त भगवान् जानोस् है भन्दै र 600 रुपियाँ पाएँ मैले पैसा, बड्डाडा चाहिँ गइनँ म।
ल ल ल त ल ल साथीहरू, एकदम धन्यवाद गाउँले दाजुले।
हेर्नुहोस् दाजुभाइ र दिदी बहिनी र बाजे बोजू त म बारम्बार भन्छु है, र बाजे बोजू बेगर हामी भयौँ न है। हेर्नुहोस् म पक्का ग्यारेन्टी साथ भन्छु।
हो, कसले भनेको यो चाहिँ?
हजुर मैले भनेको बाजे बोजू बेगर हामी भयौँ।
आमा र बोजू कहाँ गयो अन्त?
अब दाल छर्नु गयो, दाल छर्नु गयो, बाजे बोजू दाल छर्नु गयो, बाउआमा पनि दाल छर्नै गयो भन्दै लामो त हेरिदिनु हुन्न होला, छोटो हेरिदिनुहोस् सबैलाई
तपाईँ आउनु निकै थाक लगाएर आएको होला
ल
नमस्कार।
त।
गाउँले, हाम्रो गाउँले दाजु भन्छ होइन उहाँ, खास त चिप्ले बुढो हो नि, तर गाउँले चाहिँ उहाँले राखेको।
हुन्छ, मलाई जे भन्नुहोस्, सिप्ले भन्नुहोस्, जे भन्नुहोस्, रुने रुँदै गर्छ।
र तपाईँले पोहोरको कुरो चाहिँ यसपालि कम्प्लिट गरेकोमा हात चाहिँ मिलाउनु, धन्यवाद। अब खाना खाउँ, त्यहाँबाट त्यसै नि अलिकति चिया पानी खाउँ, त्यहाँबाट नाचौँ, लागौँ घर।
होइन खाना मैले खाएर
फेरि भोलि एउटा कुखुरा छोप्ने है, त्यो पनि बाँकीमै त हो।
दुई पेज मात्रै कुखुरा छोप्ने ल्याइदिन्छु बुनेर, एउटा चल्ला छिर्दैन, चल्ला एउटा छिर्दैन, म ग्यारेन्टी भन्छु।
त्यो पनि लु लु ल ल ल सुल्यो होइन हिसाब दुई भाइको
चल्ला है अब दिनु पऱ्यो नि पैसा त, ऊ बुहारीले दिइहाल्छ नि।
कहाँ हुन्छ हौ त्यसरी? होइन त्यो भइहाल्यो त, हिसाब मिल्यो त, मिल्यो हौ, पोहोरको मिल्यो हौ गाउँले भो।
हजुर बुहारीले होइन कुखुरा छोप्ने ल्याइदिनु, हजुर कुखुरा छोप्ने ल्याइदिनु भोलि। कत्रो बढ्यो ल भन्नुहोस्, एरिया कत्रो बढ्यो एउटा चल्ला।
यो आँगन जत्रो होस् न यो,
आम्मा हो, यत्रो त कहाँ हुन्छ हौ आँगन जत्रो त।
अन्त खै अन्त हाम्रो त चल्ला बेसी हुन्छ नि।
तपाईँको 2.5 फुट बाइक 2.5 फुटको ल्याइदिन्छु। भाले पनि ती भित्र पस्ने, बास्ने खालको, भाले पनि ती भित्र बास्छ।
त्यो भित्र चाहिँ भाले पोथी थुनेर चाहिँ के गर्नु त्यहाँबाट?
उयो पर डोको छ नि सानो याद भयो तलनिर।
उसले ल्याएको त हौ यो डोको पहिला,
हजुर
तपाईँले सानो डोको ल्याएको थियो नि पर।
मैला टिप्ने
हजुर,
त्यो डोको भन्दा ठुलो कसरी पर्छ?
अब मिलाएर दिनुहोस् न, म ठग्दिनँ, यसको चाहिँ दिनुहोस्।
होइन। यसको पोहोरको हिसाब काटियो भन्छु, जबरजस्ती गर्छ त हौ बुढो। पोहोरको हिसाब काट्यो, कहाँ जबरजस्ती गरेको हौ?
10वटा चाहिएको।
10वटा ऊ परको जत्रो, उ त्यो यत्रो, खै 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 म देखाइदिन्छु।
उयो
ऊ फेरि तम्सीको हावासिङमा तम्सीको।
10वटा
यहाँ बात मारेन अन्त चेलीबेटीसँग, ऊ सिक्किमको चेलीबेटीसँग।
कसरी
हिजो तिमीलाई भेट्नु सिक्किमबाट आएको थियो।
यत्रो, योभन्दा सेक ठुलो।
ओ लाचेन भाइ,
लो 250 रुपियाँ गरेर दिनुहोस्।
आउँदिनँ भन्छ, फेरि यहाँ आइरहेको हुन्छ।
आमामामा हजुर अलिक दे त, चार्ज गर त।
250 हुन्छ, 200,
डोको कहाँ लगेको कहाँ बेच्यो अब?
200 चाहिँ दिनुहोस् न,
ओइ कसरी भरोसा गर्नु?
150
बटाटा लगेको डोको यहीँ बेच्यो अन्त,
कहाँ लगेको डोको त खासै?
यहीँ बेच्यो।
बड्डाडा लगेको हो। अब
थेट त्यस्तो पनि हुन्छ अन्त,
वचन पक्का अरे हौ,
फेरि यहाँ आउँदिनँ भन्छ, यहीँ आउँछ।
वचनको पक्का अरे।
आउँछु मेरो भाइ हो, यता बुहारी हो, आउँछु नि अन्त के।
ल। अँ होइन, मेरो ओइ भाइ पोहोरको हिसाब ठ्याक्कै मिल्यो नि त यसपालि चाहिँ। खुसी लाग्यो, खुसी लाग्यो,
गर्नु भएको बाँकी थियो कि को गउँले दाजु
हिसाब क्लियर भयो। ओ बुढो
चटक सुटुक मिलाउँदैछ त यता त।
हिसाब चाहिँ राख न।
10वटा चाहियो अरे, योभन्दा सेट ठुलो। ल
बोलाउँदैछु।
हिजो 15 अगस्तको दिन चाहिँ त्यो अस्तिको आसामको बहिनीहरू आएर सोध्दै थियो तपाईँहरूलाई यहाँ।
होइन, म आसामको त्यो कताको चाहिँदैन, यसको चाहिँ दिनुहोस् मलाई।
अस्ति आसामको अन्त
ल म जान्छु घरमा,
एकछिन अहिले एकछिन।
होइन खिर्की, होइन खिर्की बन्द गरौँ भाउजू।
कहिलेतिर ल्याइदिनु है भन्नु।
होस् बन्द गरौँ, यता बातमा
के गरेको तिमीले?
कहाँ रिसाएको?
गोलीको केटाहरू बुढो यहाँ छोड न, यहाँ आउन,
10वटा।
ऊ यहाँ बोलाउँदैछ।
र भन्यो बुहारीले 150 रुपियाँ गरेर दिन्छ अरे, 10वटा ल्याइदिनु अरे, त्यो त्यत्रै खालको डोको
कसले दिन्छ 150 त तिमीलाई? म दिँदिनँ त्यत्रो पैसा।
हजुर,
100 गर्नु, 100
सेट ठुलो।
100मा मात्रै, 100 हो भने ल्याइदेऊ, नभए नल्याऊ होस्।
नभए नल्याऊ।
खै यसको चाहिँ दिनु।
अँ एकछिन पर्छ अहिले, एकछिन त्यहाँ मेरो हिसाब पुरानो हिसाब खाता कोट्याउनु पर्छ तिम्रो र मेरो।
मैले के गरेको छु र खाता कोट्याउँछ?
गणेशलाई ऊ भतिसलाई अलिक भन त, ऊ भतिसले त खोइ केही कुरै गर्दैन त आज त खाने।
होइन, उनीहरूले मलाई किन्दैन, तिमीले देऊ भने अब खान्छु।
चिन्दैन।
अन्त बटाडामा त फेरि खल्लो भयो त, त्यो मान्छे त रिसाउँछ त तिमीलाई त।
होइन, म फोन गर्छु। र हाम्रो रक भाइले खाँच्छ रहेछ, राख्यो हो।
बडा उहाँ पानी ल्याइदिनु।
ऊ यस्तो बनाउनु सक्छ? ऊ यहाँ हेर त, यहाँ हेर, यी हाम्रो उहाँले बुनेको यो चाहिँ, ऊ उहाँले, उहाँ पनि खतरा मान्छे हो नि त हाम्रो।
क्या हो,
ऊ यस्तो डोको, ऊ बाँसको बलियो खालको नि यो त।
क्या हो यो बस्ने?
कहाँ हो त्यो पनि डोकै हो नि सामान लाउने।
खै यो त अलिक उयो गर्नुपर्छ, हेर्नुपर्छ।
सोध्नु त कसरी बनाएको, के को बनाएको सोध्नु त उहाँलाई, सोध्नु नि के को बनाएको भनेर।
कहिले बनाउनु भएको तपाईँले यो?
अझै पानी ल्याउनु।
6 महिना जस्तो भयो त हौ।
6 महिना भयो।
के को चिन्नुभयो तपाईँले?
हजुर,
यो के को सामान के को अरे?
बाँसकै हो? ए होइन, बाँसको यो
ए तपाईँले पनि सामान त चिन्नुहुँदो रहेछ हौ।
ल
बेतको रहेछ, बेतको, बेतको, बेतको।
गुड गुड गुड। तपाईँ यस्तो बुन्नु सक्नुहुन्छ?
हजुर,
बुन्नु सक्नुहुन्छ?
समय लाग्छ, सिक्नु पर्यो, त्यसै त कहाँ हुन्छ है।
अच्छा, तपाईँले मलाई गुरु समात्ने बेला भयो
गुरु समात्नु अरे तिमीले फेरि।
हजुर हुन्छ,
प्याल गरेर राखेर।
अँ माल चाहिँ किन्नु पर्यो
खै ल्याउ न खाउँ अलिकति।
के?
अस्तिको एक बोतल रक्सी पनि तिमीले कता लगिदेऊ।
तिमीले धनियाँलाई दे भनेर दिएको त अन्त।